तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। 26 गते शनिबारको कुरा गर्दैछु, त्यो पनि कार्तिक महिनाको अन्तिम शनिबार हो। शनिबार आफैमा पनि विशेष हुन्छ। शनिदेवको बार, न्यायाधीश शनि ग्रह अनि न्यायाधीशको बार हो, न्याय प्राप्तिको समय हो। हामीले शनिबारको दिन विशेष ख्याल गर्नुपर्ने हुन्छ। तर यो अन्तिम शनिबार भएको कारणबाट पनि अझ विशेष ख्याल गर्नुपर्ने हुन्छ। थोरै प्रयोगहरू हामीले गर्न सक्यौँ भने अवश्य पनि जीवनमा हेपिएर पेलिएर बाँच्नु भएको छ, आफ्नै घरभित्र, समाजमा, तपाईँको कार्यालयमा हेपिनु भएको छ, हाकिमको कारणबाट, समाजका यस्ता दुष्ट व्यक्तिहरू छन्, छिमेकी छन् जसको कारणबाट हेपिनु भएको छ, सधैँ निराश भएर बाँच्नु परेको छ, आफू तल्लो दर्जाको प्राणी जस्तो भएर बाँच्नु परेको छ। यस्तो खालको परिस्थिति हो भने छिरिक्क तपाईँलाई कसैले अम्लो उठाएर पनि हेर्न सक्दैन मित्र। यो प्रयोग शनिदेवको प्रयोग, किनभने शनिदेव न्यायाधीश हुनुहुन्छ। तपाईँले पूर्वजन्ममा गरेका कर्मको न्याय साथै अहिले जन्ममा गरेको कर्मको न्याय पनि तपाईँले प्राप्ति गर्नुहुन्छ। लागिरहेको होला जीवनमा कसैलाई मैले दुःख दिइनँ, झुट बोलिनँ, कुकर्म गरिनँ, तर पनि जीवनमा दुःख मलाई नै किन भयो? अपराध गर्नेहरू यहाँ छुटका साथ मोज र मौदीमा बाँचिरहेका छन्, म अरूको हित गर्ने मान्छे किन गाह्रो भइरहेको छ त? हो, शनिदेवको कृपा मिलेन मित्र। शनिदेवको कृपा प्राप्तिका लागि कार्तिक महिनाको अन्तिम शनिबारको यो प्रयोग जो कोही बालक, युवा, वृद्ध, महिला, पुरुष जो कोहीले गर्नुहोस्, अवश्य पनि जीवनमा परिवर्तन महसुस गर्नुहुनेछ। शनिदेवको यो प्रयोग शनिबारको दिन, विशेष अन्तिम शनिबार कार्तिक महिनाको कालो कार्तिक भन्ने गर्दछौँ। शनि ग्रहमा आफैमा पनि कालो छाया ग्रह, अनि यो समय हामीले गरेको प्रयोगले अवश्य पनि काम गर्छ। शनिबारको दिन छ, ब्रह्म मुहूर्तमा उठ्नुहोस्, कालो तिल राखेर, बुझ्नु होला है, कालो तिल राखेर भन्नुको अर्थ कालो तिल एक मुठी लिनुहोस् र एउटा बाटामा पानी भर्नुहोस्, त्यो पानीमा कालो तिल राख्नुहोस् र जुन जलले तपाईँ स्नान गर्नुहोस्। कालो तिल शनिको कारक हो, राहुको कारक हो। स्नान गर्नुहोस्, अवश्य पनि छालामा भएका नकारात्मक ऊर्जाहरू ग्रहका हट्नेछन् मित्र। सफा शुद्ध वस्त्र धारण गर्नुहोस्। आफ्ना नित्य कर्महरू, सूर्यलाई अर्घ, तुलसीलाई विशेष त जल चढाउने गर्नुभएको छ, घिउको दियो बाल्ने गर्नुभएको छ, पाञ्चायन देवी देवताका पूजाहरू तपाईँ अवश्य पनि गर्न सक्नुहुन्छ। कुनै पनि चिज छुटाउनु पर्दैन। शनिबारको दिन भन्दैमा सूर्यलाई अर्घ दिन नमिल्ने पनि होइन, पाञ्चायन देवी देवताको पूजा गर्न नमिल्ने पनि होइन, र विशेष त तुलसीमा जल चढाउन, घिउको दियो बाल्न नमिल्ने पनि होइन। गर्नुहोस्। र अझ सकिन्छ भने त बिहानै सूर्य उदयभन्दा अगावै पिपलमा जल चढाउनु अत्याधिक उत्तम हुन्छ। अब पिपलमा जल चढाउँदा हामीले त्यो जलमा के के हाल्न सक्छौँ त भन्दा लोटा होस्, लोटामा जल होस्, जलमा दुध पनि होस्, गाईको शुद्ध दुध नउमालेको है, काँचो दुध भनेको नउमालेको हो। र यसमा थोरै जौ र तिल राख्नुहोस्, एक टुक्रा मिश्र राख्नुहोस्, सकिन्छ भने एउटा फुल राख्नुहोस् र पिपलको फेदमा लगेर अर्पण गर्नुहोस्, अर्थात् चढाउनुहोस्। 7 परिक्रमा अवश्य पनि गर्नुहोस्। पिपलको मन्त्र के हो त भन्दा ओम सम शनैश्चराय नमः। यो सामान्य उपाय हो, तपाईँले गर्न सक्नुहुन्छ, धेरैले गरिरहेको पनि देख्नुहुन्छ। अब विषम परिस्थिति छ, समस्या धेरै छ, हेपिएर पेलिएर बन्धन जस्तो जीवन बाँचिरहनु परेको छ, यो बन्धनबाट मुक्ति चाहनुहुन्छ भने चाहिँ एक माना कालो मासको दाल निकाल्नुहोस्, कालै कपडामा पोको बनाउनुहोस् र त्यो कालो कपडामा विशेष त 3टा फलामको किल्ला राख्नुहोस् र आफ्नो टाउकोमा एन्टी क्लकवाइज घडी जसरी घुम्छ त्यसको उल्टो 7 पटक अथवा 11 पटक अथवा 21 पटक घुमाउनुहोस् र त्यो पोकोलाई नदीमा लगेर प्रवाहित गरिदिनुहोस्, अर्थात् बगाइदिनुहोस्, अथवा पिपलको फेदमुनि लगेर छोडिदिनुहोस्, अथवा कुनै गरिबले लिन्छन् भने गरिबलाई दान दिनुहोस्। यति काम गर्नुहुन्छ भने शनिको जस्तोसुकै दुष्प्रभावबाट पनि तपाईँ बच्नुहुन्छ। शनिको साढे साती नै किन नहोस्, अढैया नै किन नहोस्, अथवा महादशा नै किन नहोस्, अथवा अन्तर्दशा नै किन नहोस्, कुनै पनि प्रकृतिबाट शनिको कुदृष्टि परिरहेको छ, दुष्प्रभाव परिरहेको छ भने यो उपाय तपाईँका लागि अत्याधिक हितकर हुन्छ, तपाईँको जीवनलाई सहयोगी बन्छ, टेवा पुग्छ मित्र यो काम। यसै गरी शनिबारको दिन छाया दानको महत्त्व अत्याधिक ठुलो छ। अढैया चलिरहेको छ तपाईँको राशिमा, अथवा चाहिँ साढे साती चलिरहेको छ, अथवा शनिका कारणबाट तपाईँ अप्ठ्यारोमा हुनुहुन्छ, यस्तो खालको परिस्थिति हो भने छायादान अत्याधिक उत्तम हुन्छ। काँसाको एउटा कचौरा लिनुहोस्, काँसाको कचौरा अथवा फलामकै कचौरा हुँदा अत्याधिक उत्तम हुन्छ, अथवा कुनै प्रकृतिको भाँडो जसमा तेल राख्न मिलोस्, त्यो फलामको होस् अथवा काँसाको होस्, तेल राख्नुहोस् अनि एउटा फलामकै सिक्का छ भने त्यसमा हालिदिनुहोस् अथवा किला एउटा हालिदिनुहोस् र आफ्नो छाया हेर्नुहोस् त्यसमा।
आफ्नो छाया 5 देखि 7 मिनट हेर्नुहोस् त्यो तेलमा र त्यो तेललाई लगेर कहीँ कतै दान दिइदिनुहोस्। अब व्यक्तिले लिँदैन, दिन अप्ठ्यारो हुन्छ, यस्तो खालको अवस्था हो भने पिपलको फेद मुनि लगेर छोडिदिनुहोस् अथवा कतै शनि मन्दिरको छेउछाउमा लगेर छोडिदिनुहोस्। यसरी छाया दान गर्नुहुन्छ भने पनि तपाईँको शरीरमा भएका नकारात्मक ऊर्जाहरू, शनिका प्रभावहरू, नकारात्मक प्रभावहरू छन् भने हट्नेछन् मित्र। यो छाया दान गर्न सकियो। यसै गरी कालो मासको दाललाई पोको बनाएर आफ्नो टाउकोमा घुमाएर फेरेर यसलाई नदीमा बगाउन सकियो अथवा पिपलको फेदमा राख्न सकियो। यी कर्महरू मैले बताएँ। अब अर्को सामान्य कर्म पिपलमा जल चढाउने कुरा गरेँ। अब सन्ध्याकालीन समयमा एउटा काम अवश्य पनि गर्नुहोस्। कालो मासको दाल एक माना एउटा टपरीमा राख्नुहोस् र त्यो कालो मासको दाललाई लिएर पिपलको वृक्ष मुनि जानुहोस् र एउटा दियो बालेर फर्कनुहोस् है। तिलको तेल होस्, तोरीको तेल होस्, बालेर फर्कनुहोस्। अब पिपलको वृक्ष मुनि कालो मासमाथि दियो बाल्नुहुन्छ भने अवश्य पनि शनिकै दुष्प्रभावहरू, नकारात्मक प्रभावहरू छन् भने हटेर जान्छन् मित्र। कतातिर बाल्ने, कता फर्काएर बाल्ने भन्ने सन्दर्भमा तपाईँ पिपलको वृक्षमुनि गइसकेपछि जहाँनिर अबिरहरू लागेको भेट्नुहुन्छ, केही प्रतिमाहरू मानिसहरूले राखेका छन्, सदैव पूजा गर्छन्, त्यो पूजा गर्ने ठाउँमै राख्नुहोस् र पश्चिमतिर फर्काएर बाल्न अत्याधिक उत्तम हुन्छ। किनभने सूर्यदेवलाई हामी पूर्व फर्काउँछौँ, सम्पूर्ण देवी देवतालाई पूर्व फर्काएर बाल्छौँ, तर पश्चिमतिरका अधिपति हुन् शनि। शनिको दिशा नै पश्चिम हो। त्यो कारणबाट शनिलाई प्रभाव जमाउनका लागि पनि पश्चिमतिर फर्काएर बाल्नु अत्याधिक उत्तम हुन्छ मित्र, बुझ्नु होला है। अब शनिबारको दिन छ, दुखी गरिबका नाममा हामीले केही न केही दान चाहिँ दिनुपर्ने हुन्छ। शनिबारको दिन विशेष ख्याल गर्नुपर्छ। दुखी, गरिब, दरिद्री, अपाहिज व्यक्तिहरू, असहाय व्यक्तिहरूलाई केही न केही सकेको दान दिनुहोस् मित्र। हामी सोच्छौँ कि दिएर हामी सखाप हुन्छौँ, आफैसँग त छैन के दिने। तपाईँसँग छैन मैले मान्छु, तर तपाईँभन्दा पनि नहुने हेर्नुहोस् त सडकमा, जसको त बासै छैन, गाँसै छैन, कोही नै छैन। सडकमा यति धेरै जाडो छ, खुट्टामा चप्पल पनि छैन धेरैको। तपाईँसँग त त्यति त कमसेकम छ। तपाईँको भएको के हो त भन्दा भने जति पैसा भएन, श्रीमान श्रीमती बीच राम्रो भएन, चाँडै विवाह भएन, भने जस्तो जागिर भएन, यिनै समस्याहरू हुन्। तर ती सडकमा बस्ने मान्छेको त केही पनि नै छैन, केही पनि नै भएन जीवनमा, सब बर्बाद भयो, आबाद केही पनि भएन। हो, त्यस्ता व्यक्तिहरूका लागि तपाईँले दानको व्यवस्था गर्न सक्नुहुन्छ। आफ्नो तर्फबाट केही न केही, के छ त तपाईँसँग, 5 रुपियाँ, 10 रुपियाँ, चामल, मकै, केही न केही त दिन सक्नुहुन्छ। कपडा दिनुहोस् मित्र, दिएर कोही गरिब हुँदैन, बुझ्नु होला है, दिएर कोही गरिब हुँदै हुँदैन मित्र। बर्बाद हुने गरी दिनुहोस् भनेकै होइन, एक मुठी एक मानाको कुरा गरिरहेको छु मैले, 5 रुपियाँ 10 रुपियाँको कुरा गरिरहेको छु। कमसेकम एउटा चिया खाने पैसा तपाईँले दिन सक्नुभयो भने, कम्तीमा एक कप चिया आउने पैसा तपाईँले दिन सक्नुभयो भने यो जाडोमा त्यो आत्माले तपाईँलाई कति आशिष देला। एक छाक खानाको व्यवस्था गरिदिनु भयो भने यो चिसो मौसममा खाना नपाउने व्यक्तिले तपाईँलाई आशिष कति देला त, त्यो विचार गर्नुहोला है। त्यो तपाईँले लुटाउनुपर्छ, बर्बाद हुने गरी दिनुपर्छ भन्ने कुरा होइन। तपाईँ जस्तै चेतना सबैमा भयो भने त यहाँ सबैले खाना पाउने भए, बुझ्नु होला है। सबैको घर घरमा चुलो बल्यो भने कम्तीमा पनि घाँस बाँस र कबासको त समस्या भएन नि। यहाँ त धेरैलाई घाँस बाँस र कबासकै समस्या छ। हामी त हाम्रा इच्छाहरू पुरा भएन भनेर रोइरहेका छौँ, भने जस्तो जागिर भएन भनेर रोइरहेका छौँ, भने जस्तो श्रीमती भएन भनेर रोइरहेका छौँ, भने जस्तो त दुनियाँमा कसैको पनि हुँदैन। लक्ष्मी मातालाई हेर्ने हो भने उहाँका श्रीमान पनि लक्ष्मी मातालाई सायद भने जस्तो भएन भन्ने लाग्ला। लक्ष्मी संसारकै धनी, तर विष्णु भगवान नागमाथि सुत्नु भएको छ होइन, प्रकृतिले नै फरक छुट्याइदिएको छ नि। हो, त्यो कारणले भनेको जस्तो हुने अवस्था त बनाउँदैन, तर जीवन चलेको छ भने ईश्वरलाई धन्यवाद दिनुहोस्, किनभने कम्तीमा जीवन चलेको त छ, ईश्वरको कृपा हो त्यो सबै। त्यो कारणबाट पनि आफूभन्दा नहुनेलाई दिने व्यवस्थापन हामीले मिलाउनु पर्छ। हामीले नदिए कसले दिन्छ? सडकमा त्यत्तिकै मान्छे आउँदैन नि, बर्बाद भएर आउने हो। त्यो बर्बादीभन्दा त हामी माथि नै छौँ, हामी त आवाज छौँ भने हाम्रो कर्तव्य भन्छ केही न केही दान दिनु। शनिबारको दिन दान अवश्य पनि दिउँ। हस्, महत्त्वपूर्ण सन्दर्भ तपाईँलाई दिएको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। र सूचना दिनुपर्दा यही मङ्सिर महिनाको 12 गतेको दिनमा विवाह पञ्चमी तिथि परेको छ। यो विशेष तिथि हो। यो दिनमा हामी कालसर्पयोग शान्ति गर्दैछौँ। तपाईँको पनि जन्मकुण्डलीमा कालसर्पयोग परेको छ, सन्तानको जन्मकुण्डलीमा होस् अथवा तपाईँको आफन्तको जन्मकुण्डलीमा कालसर्पयोग परेको छ र चुप लागेर चाहिँ नबस्नुहोस्। यसले जीवनमा अप्ठ्यारै अप्ठ्यारो मात्र ल्याइरहन्छ, सङ्घर्ष धेरै बनाइदिन्छ। सङ्घर्ष गर्नु त राम्रो कुरा हो, तर आवश्यकता भन्दा बढी सङ्घर्षले पनि तपाईँको जीवन रणभुल्लमा पार्छ। यसरी जीवन रणभुल्लमा पारिरहन्छ। के गर्ने के गर्ने, विवाहको कुरामा पनि समस्या, सन्तानको कुरामा पनि समस्या, करियरको कुरामा पनि समस्या, पैसा कमाउने सन्दर्भमा पनि समस्या, हरतिरको समस्या काल सर्पयोगका कारणबाट आइरहेको हुन्छ। त्यो कारणबाट पनि निवारण चाहनुहुन्छ भने स्क्रिनमा नम्बर दिएको छ, सम्पर्क गर्नुहोला। हामी गर्दैछौँ यो मङ्सिर 12 गते विवाह पञ्चमीको दिनमा काल सर्पयोग शान्ति। हस्, चिना टिप्पण केही देखाउनु छ भने सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर दिएको छ। केही प्रक्रियाहरू रहन्छ, अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर हेर्ने दुईटै बाटो छ, तर केही प्रक्रिया रहन्छ। ती प्रक्रिया पार गरिसकेपछि अवश्य हेरिनेछ। मित्र, अर्को विषय र वस्तु लिएर आउँछु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।